नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा जयेन्द्र कुमार राई हुनुहुन्छ। हामी उहाँसँग मुलुकको पछिल्लो अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। वर्तमान व्यवस्थाको विकल्प खोजिराख्नु भएको छ उहाँले। यो व्यवस्था, यो संविधान मुलुकका लागि बाधक छ, त्यसकारण यहाँ जो आए पनि, जे गरे पनि, स्वर्गका राजा इन्द्रै आए पनि हुनेवाला केही छैन, जबकि संविधानमा समस्या छ, व्यवस्थामा समस्या छ, उहाँको तर्क छ। नयाँ भनिएका बालेन शाहदेखि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दा पनि किन आज समस्याको समाधान हुन सकेको छैन? हलो कहाँ अड्किएको छ र गोरु पड्काइएको छ त? के फेरि पनि अरू कुनै उथलपुथल हुन थालेको हो? रास्वपाभित्रै फाटो आउन थालेका कुराहरू छन्। यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी जयेन्द्र कुमार राईसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा जयेन्द्र कुमार राईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, म जयेन्द्र कुमार राई। यहाँले भन्नुभएको कुरालाई नि मैले चाहिँ नि आज चाहिँ धेरै चाहिँ दिक्क लागेको। तपाईँको चाहिँ नि हामीले 37 वर्ष भयो तपाईँको चाहिँ नि राजनीतिको अध्ययन पनि गरिरहेका छौँ, भोगिरहेका छौँ, दुःख पनि धेरै पाइरहेका अवस्थामा छौँ। यी सारा कुराले चाहिँ नि गर्दाखेरि हामीलाई के भयो त भन्दाखेरि एक त म 46 सालदेखि नै प्रजातन्त्रको चाहिँ नि पूर्ण प्रजातन्त्रको पक्षको मान्छे। प्रजातन्त्र भनेर नामको प्रजातन्त्र होइन कि पूर्ण प्रजातन्त्र। पूर्ण प्रजातन्त्र भनेको के त भन्दाखेरि नेपाली जनतालाई प्रजातन्त्रले घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ। राष्ट्रियतामाथि कुनै पनि विश्वको कुनै पनि मुलुकले आँखा लाउन पाउनु हुँदैन। हामी तपाईँको यो पापी पेट पाल्नकै लागि, आफ्नो स्वार्थ पुरा गर्नकै लागि विदेशीको दास बनेर, हलीगोठालो बनेर सत्तामा गएर देश बर्बाद गर्नुहुन्न भन्ने चाहिँ नि मानसिकता बोकेर अथवा चिन्तन लिएर हिँडेको भएको हुनाले मैले सधैँ यहाँको मिडियाबाट असन्तुष्टि पोख्दै आएको छु। तपाईँको 36 वर्ष भोग्यौँ। मैले यो कुरा त 36 वर्षमा 54 सालदेखि यो राजनीतिक दलहरूको विरोध गर्दै हिँडेको मान्छे। त्यसैले गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी भएका सबैबाट तपाईँको मैले दुःख पाएको छु, तपाईँको पेलाइ खाएको छु। किनभने उनीहरू सत्तामा छन्। तपाईँको चाहिँ नि हामी हिजोको पञ्चेको सन्तान, हामीलाई त पञ्चे भन्छन्। हाम्रो बाजे चाहिँ नि पञ्चायतमा चाहिँ मन्त्री हुनुभएको हुनाले हामीलाई चाहिँ तपाईँको सामन्तीको सन्तान भन्ने, अनि काङ्ग्रेस एमालेहरूले त हामीलाई कम्युनिस्टले त देखि नसहने, अनि पछि माओवादी आयो। त्यस्तै म किन म चाहिँ अलिकता उनीहरूबाट टाढो भयो भन्दाखेरि
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
प्रजातन्त्र आएको भनेको छ, उनीहरू चाहिँ तपाईँको चाहिँ विदेशीका चाहिँ नि अराउखटाउमा हिँड्नु पाएका छन्, खुसी भएका छन्, तपाईँको राज्यमा सत्तामा पुगेका छन्, डलर आएको छ, खानु पाएका छन्, संसार घुम्न पाए, यो कारणले उनीहरूलाई गर्व भयो। तर हामीले चाहिँ देखेको कुरा चाहिँ कहाँ हो त भन्नुहुन्छ भने नेपाल त्यतिखेरैदेखि चाहिँ नि तपाईँको 46 सालमै, मैले पटक पटक भनेको छु, 46 सालमै नेपाल सिद्ध्याउने तपाईँको षड्यन्त्रबाट प्रजातन्त्र आएको थियो हो भन्ने कुरा म 48 सालमा बुझेपछि राजनीतिको चाहिँ राजनीतिक दलहरूको विरोध गरेर आएको मान्छे। यतिसम्म विरोध गरियो तपाईँको चाहिँ म सधैँ अहिले पनि विरोध गरिरहेको छु। किन त भन्दाखेरि उनीहरूले गरी खायो भनेर होइन, उनीहरूको क्रियाकलाप, आचरण, चरित्र, व्यवहार, राज्यप्रतिको चाहिँ तपाईँको चाहिँ के अरे घृणित तपाईँको व्यवहार, तपाईँको चाहिँ विदेशीको चाहिँ दलाल, विदेशीको चाहिँ मालिकको चाहिँ तपाईँको चाहिँ तलुवा चाटेर जनता र देश डुबाउने खेल खेले। यहाँसम्म आए। तपाईँको हेर्नुहोस् त, तपाईँको कुन कुराबाट चाहिँ सुरु गर्दाखेरि चाहिँ प्रजातन्त्रले दियो, हामीले के दियो भन्ने कुरा चाहिँ सन्तोष गर्ने ठाउँ केही भेट्नु भएको छ? केही छ आजसम्म? प्रजातन्त्र आइसकेपछि तपाईँको स्वास्थ्य र शिक्षामा व्यापार, ल हेर्नुहोस्, काम गरेर मेरो परिवार पाल्छु भन्नेलाई विदेश खेदाइए। कसरी खेदाइए त भन्दाखेरि घर जग्गा जमिन जफत गर्ने, तपाईँको अब ठुलाबडा चाहिँ अथवा लगानीकर्ताहरू तिनै पार्टीका कार्यकर्ता नेताहरू भए, उनीहरूले जग्गा धितोमा राख्ने अथवा उसले चाहिँ बन्धकी राखे, पैसा लगाए, पठाए, आफ्नो परिवारहरूलाई चाहिँ कार्यकर्ता बनाए। यसरी उनीहरूले चाहिँ देश सक्ने कामतिर जनतालाई दुःख दिने कामभन्दा केही गरेनन्। अब स्वास्थ्य र शिक्षामा व्यापार, संसारबाट चाहिँ नि दिएको चाहिँ तपाईँको चाहिँ अनुदानहरू, यो देश गरिब छ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको चाहिँ सहयोग मार्फतको चाहिँ सहयोगले चाहिँ तपाईँको दिएको अनुदानहरू स्वास्थ्यमा काङ्ग्रेस एमालेको र पछि माओवादीको तपाईँको ती अनुदानमा आएका संरचना के अरे साधन स्रोत, तपाईँको शिक्षामा तपाईँको आएको स्रोतहरू सबै के गरे त भन्दाखेरि उनीहरूको कार्यकर्ता अथवा पार्टीका चाहिँ एउटा सङ्गठन समूह बनाएर उनीहरूले कमाइ खाने भाँडो बनाए। अनि जनतालाई कसरी तपाईँको स्वास्थ्यमा व्यापार गरिसकेपछि जनता त के अरे निरोगी हुनु भएन, रोगी हुनु पर्यो। रोगी हुनको लागि सुरुमै त के अरे राज्यले के अरे डक्टरहरूले के गर्न थाल्यो भने तपाईँको प्रेसर, सुगर र थाइरोइडको चाहिँ के अरे कुरामा र क्यान्सरको लागि चाहिँ बढी चाहिँ फोकस गरेर गलत औषधि दिएर सबै मान्छेलाई रोगी बनाए। अनि प्रत्येक हस्पिटलमा नगइकन उपाय छैन। त्यो पनि तपाईँको महिना महिनामा 15 दिनमा फलोअपमा गइराख्नुपर्ने, यसरी व्यापार गरे। अनि यिनीहरूलाई म सधैँ यो देशका देशद्रोही, राक्षस, दैत्य, दानवहरू भनेर चाहिँ मैले भन्नु गर्ने गरेको कारण यही हो। तपाईँको शिक्षामा तपाईँको नेपालको शिक्षा, नेपाललाई आत्मनिर्भर बनाउने शिक्षा, तपाईँको विद्यार्थीहरू त तपाईँको कमसेकम 12देखि चाहिँ के अरे ब्याचलरसम्म पढिसकेपछि चाहिँ नि ऊ आत्मनिर्भर भएर एउटा शिक्षाले चाहिँ तपाईँ प्रविधि मैत्री अथवा सिपमूलक शिक्षा र चाहिँ त्यो देशमै रोजगारी दिनुपर्ने र उसलाई अवसर दिनुपर्ने, त्यहाँबाट सारा कुराबाट वञ्चित गरेर एउटा इङ्ग्लिस पढ्नलाई बोर्डिङ खोले। त्यो जसले बोर्डिङमा पढाए ऊ समाजमा अलिकति प्रतिष्ठित पनि भए। मेरो छोराछोरी त फलाना स्कुलमा पढाउँदैछु नि, म त यस्तो नि उस्तो भन्दै हिँड्ने पनि भए। उनीहरूले कमाएको कमाएकै तपाईँको जनता र देश लुट्ने यी प्रत्यक्ष जनता मारमा परेको शिक्षा र स्वास्थ्यमा। अब रोजगारीमा आफ्नो कार्यकर्ता र आफ्नो आफन्तभन्दा कसैलाई यहाँ चाहिँ नेपालमा बस्ने छुट दिएन। 36 वर्षले तपाईँको देशलाई बनाएको, देश र जनताले पाएको अधिकार
होइन, तपाईँले भनेको कुरामा असहमति गर्नुपर्ने अवस्था छैन। यो कुरा भयो, यो कुराले जनता आजित भए, आजित भइसकेपछि विस्फोट भयो गत भदौ 23-24 गते। जान्नेलाई छान्ने नयाँ जेन्जी युवा, 50 वर्षभन्दा माथिको त एकजना मन्त्री पनि हुनुहुन्न सायद, त्यो 50को आसपासको स्वर्णिम वाग्ले हुनुहुन्छ सबैभन्दा सिनियर मन्त्री, सबै चाहिँ 50 मुनिकै हुनुहुन्छ।
सकिन्छ। भने के
यो सबै कुरा त जनताले गराइदिए त, दिए त।
सुन न, मैले त्यही कुरा मैले सुन न
हिजोका लुटेरा भए, हिजोकाले सुन्न है, हिजोकाले बर्बाद पारे, हिजोका भ्रष्ट भए, आफ्ना आफन्त हेरे, नाता गोता हेरे, तपाईँले भने जस्तो सबै जनतालाई रोगी बनाए, भोका बनाए, नाङ्गा बनाए, उनीहरू ब्रह्मलुट गरे, यो सत्य छ। त्यसपछि आएको शक्ति 4 महिनामै उदाङ्गो। आज पेट्रोल, ग्यास, रोजगारी, अनि अस्पतालको लाइन, त्यसपछि आएर तपाईँको विदेश जाने लाइन, जग्गा बाँझो हुने, गाउँ खाली हुने, केही कुरामा त केही फरक पर्ने, सुशासनको अभ्यास अनि के भयो त आखिर भने कि?
हो, त्यही मैले भन्नु खोजेँ, मैले भन्नु खोजेको कुरा त्यहीँबाट सुरु गर्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि तिनीहरूले ती सबै कामहरू नगरेर चाहिँ तपाईँ देश कङ्गाल बनाइसकेपछि जनता त्यति मात्रै नभएर तपाईँको चाहिँ 2/3 बहुमतको सरकारले तपाईँको चाहिँ यो तपाईँको नेट, तपाईँ इन्टरनेटहरू चाहिँ जनताले चलाउन नपाउने, फेसबुक सबै बन्द गरिसकेपछि अब तपाईँ कहिलेदेखि चाहिँ तपाईँको नेपाली जनताहरू अथवा विद्यार्थीहरू चाहिँ गाह्रो तपाईँको यो तपाईँको फेसबुक र नेट नहेरिकन नसक्ने भयो भने तपाईँको कोरोना आयो। कोरोना आएपछि स्कुल सबै बन्द, स्कुलमा पढाइ चाहिँ अब त्यो स्कुलले चाहिँ तपाईँको त्यो बिदाभरि पनि त्यो उमा पढाएर पनि तपाईँको नेटमा पढाएर पनि फिस चाहिँ उठाएर हेर्नुहोस्। फिस उठाउनको लागि उनीहरूलाई हामीलाई चाहिँ के अरे विद्यार्थीको बाबुआमालाई चाहिँ नेट अनिवार्य चाहिँ चलाउने र चाहिँ बालबच्चालाई चाहिँ उमा राख्ने बनाए। अब त्यो भएपछि चाहिँ सबै बालबच्चा हामीले मोबाइल त बाबुआमाले त चलाइराखेकै थियौँ, तर बालबच्चा त्यहीँदेखि चाहिँ लतमा पऱ्यो कि हरेक कुरा चाहिँ नेटमा चाहिँ उनीहरूले चाहिँ पढाइदेखि लिएर अरू संसारमा के छन्, के भएको छ, कसो भएको छ, ऊ सारा हेर्ने भइसके। उनीहरू त्यहाँ लतमा फसिसके। फसिसकेपछि त तपाईँको चाहिँ नि भदौ 23 र 24 गतेको आन्दोलन आउनु पर्ने, मैले त्यो अघि सुरु गर्नु खोजेको कुरा ती नै हुन्। यिनीहरूले अत्याचारको सीमा नाघिसकेपछि तपाईँको भदौ 23 र 24 को अवस्था आएको। त्यसले तपाईँको भदौ र 23-24 को कुरामा अब तपाईँको षड्यन्त्र त यो देशमा परिवर्तन हुनलाई षड्यन्त्रै भएर आजसम्म भएको छ। देश तपाईँ यो अवस्थामा पर्नु भनेको विदेशीको योजना बिना र विदेशीको लगानी बिना, विदेशीको चाहिँ तपाईँको लोभी नेपालका लोभी पापीलाई विदेशीले प्रयोग नगरिकन यहाँ केही पनि हुँदैन। आजसम्मको घटनाले यही बताइरहेको छ। अब तपाईँको यहाँ आएर कुरा तपाईँलाई यही कुरामा मैले अघि भन्नु खोजेको, त्यहाँबाट सुरु भएर यिनीहरू आएका पात्रहरूको कुरा गर्नु खोजेको, ती अपराधीहरूलाई कसले लखटे त भन्दाखेरि तिनै 46 वर्ष 46 सालमा जसले चाहिँ नि उनीहरूलाई पालित पोषित गरेका थिए तिनीहरूले काम नगरिसकेपछि तिनीहरूलाई फालिदिएर अर्को चाहिँ नि अझ यङ जेनेरेसनमा चाहिँ तपाईँको अझ लोभी पापीहरूलाई चाहिँ अझ चाहिँ उनीहरूलाई चाहिँ।
तर उनीहरू आउँदाखेरि त केही हुन्छ भनेर आश गरे त तपाईँहरूले नै हो नि।
होइन, मैले चाहिँ त अझ सुन न
जेनजी आन्दोलनमा त्यत्रो गोली चलाउँदा विरोध गर्ने ती बालबच्चा मर्दा त सबैले गरे हो, तपाईँ हामीले गरे हो नि।
सुन्नु न, म त यो चुनाव बहिष्कार गर्ने मान्छे। मैले त्यतिखेर के भनेको थिएँ भनेदेखि तपाईँको चाहिँ जेनजी आन्दोलन भयो, 76 जना बालबच्चा मरे, सयौँ चाहिँ के अरे घाइते भएका छन्, बिमा तपाईँको चाहिँ कति चाहिँ तपाईँको बेखबर छन्। तपाईँको मैले त्यहाँ त्यस पछाडि मैले के भने यो भनेको नितान्त एकदम चाहिँ तपाईँको चाहिँ बालबच्चाले चाहिँ बलिदान गरेका छ। बलिदानबाट चाहिँ हिजोको 36 वर्षहरू ढलिसकेपछि अब यो देशले चाहिँ अपराधबाट मुक्त हुनुपर्छ, अपराधीहरूको अन्त्य हुनुपर्छ। त्यो फेरि चाहिँ विदेशीको त्यो तपाईँको चाकडी गरेर विदेशीको नयाँ दासहरू आउनु हुँदैन। यहाँ विदेशीहरूले चाहिँ चलखेल गरिसके। त्यसैले गर्दाखेरि अब यसरी चाहिँ तपाईँको यो छानबिन नगरिकन नेपाल जनतालाई यसलाई चाहिँ तपाईँको को को कता छन् त, कोबाट को परिचालित भएको हो त, यसको अनुसन्धान गरेर मात्रै अनि चुनावमा जानुपर्छ। त्यसले गर्दा अहिले चुनाव गर्नु हुँदैन। यो चुनाव गऱ्यो भने देशलाई अझ ठुलो घाटा हुन्छ र के अरे घटना देशलाई ठुलो दुर्घटनामा लाँदैछ भनेर मैले तपाईँको मिडियाबाट पनि भनेको हो। यिनीहरू भनेको तपाईँ नयाँ अपराधीहरू हुन्, यिनीहरूमा देशको माया छैन। त्यसमा त तपाईँ हामीले साराले देखेको र सुनेको कुरा तपाईँको यसको चाहिँ तपाईँको यो पार्टीको चाहिँ सभापति र स्वर्णिम महले उनी के थिए त्यतिखेर पार्टीका
सांसद थिए,
होइन, त्योभन्दा अगाडि उपसभापति हुँदाखेरि नै तपाईँको चाहिँ नेपाल चाहिँ इन्डियालाई देऊ, हामी चाहिँ उसको एउटा छातामा बसेर प्रधानमन्त्री देश जति वर्ष चलाए पनि चलाउँ भन्ने मनसाय बोकेका।
उपसभापति इन्डियाको छातामा बसौँ,
अस्ति मैले सबै सधैँ भनिरहेको छु, यिनीहरू भनेको नयाँ अपराधीहरू हुन्, यिनीहरूबाट देशमा हुन्छ भन्ने कुरा मैले त्यतिखेर चुनाव बहिष्कार गरेँ। नभएदेखि म यो चुनाव तपाईँको साँच्चै हामीले सोचे जस्तो भएर चुनाव गरेको र तपाईँको त्यो अनुसारले गर्ने हो भनेदेखि र त्यो अनुसार गर्ने हो भने अरू 6 महिना जानु पर्थ्यो। 6 महिना किन जानु पर्थ्यो त भन्दाखेरि को को छन् त यो देशमा चाहिँ साँच्चै विदेशीबाट लगानीबाट चाहिँ परिचालित भएकाहरू, तिनीहरूलाई छानबिन गरौँ। तपाईँको सबै चाहिँ तपाईँको चाहिँ सबैलाई चित्त बुझ्दो, सबैलाई चाहिँ भरपर्दो भइसकेपछि अनि मात्रै चुनाव गराउँ। यो सुशीला तपाईँको कार्कीलाई चाहिँ नि उसको नेतृत्वमा हुने चुनावलाई हामीले चुनाव हुन दिनु हुँदैन भनेर त तपाईँको मिडियाबाट पनि भने हो। किनभने यिनीहरू भनेको विदेशीबाट यसरी परिचालित र उनीहरूले ल्याएका पात्रहरू हुन्। यिनीहरूबाट देश र जनतालाई हुने फाइदा होइन, ठुलो बेफाइदा हुन्छ भनेर चुनाव बहिष्कार गर्नु खोजेको कुरा त्यो हो। अब अहिलेको कुरा यिनीहरूले यो देश बनाउन भनेर आएकै होइन, यसमा त हामीलाई आशै छैन। मैले त अझ 6 महिना पनि यिनीहरू टिक्दैन भनेर भनिरहेको छु। किन त टिक्नु पनि हुँदैन। किन भन्नुहुन्छ भने देशको निम्ति चाहिँ घातक मान्छेहरू सत्तामा राख्नु पनि हुँदैन। अब तपाईँ हामी जस्ता मान्छे तपाईँको यो देशको लागि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एक हुनुपर्छ। यहाँ तपाईँको जात र धर्मको तपाईँको आगो सल्किसक्यो, मान्छे मरिसके, त्यो एउटा त तपाईँको एउटा ऊ दिइसक्यो सङ्केत।
सङ्केत।
यसले ढिलो चाँडो गर्ने भनेको गृहयुद्धै हो। तपाईँको जातीय युद्ध
तपाईँले निरन्तर यही कुरा भन्दै आउनु भएको छ होइन, तर त्यही भएर यो चुनावबाट कुनै पनि निकास नहुने भावनाले मैले बहिष्कार गरेँ भन्नुभयो, तपाईँले चुनावमा भाग लिएन भन्नुभयो, चुनाव हुन हुँदैन थियो भन्नुभयो। फरक के पर्यो त? 50 लाखभन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीले पायो। मैले पनि भोट हालेँ होइन, तपाईँले पनि भोट हाल्नु भएन, म पनि बहिष्कारै भएँ।
अनि तपाईँको यस्तो नि, सुन्नु न, सुन्नु न, सुन्नु न,
तर फरक के पर्यो भने क्या, तपाईँ हामीले त त्यो बाँसको टुप्पामा बसेर फिस्टाले बाँसको टुप्पो नुङ्गाए भन्छ अरे क्या, त्यो तपाईँ र मैले त बाँसको टुप्पो नुङ्गा बाहेक के गर्यौँ त भन्नु त?
होइन त्यो चिन्तन चाहिँ सबैभन्दा सुन्नु न, राष्ट्रको निम्ति र सन्तानको निम्ति, देशको माटोको निम्ति सबैभन्दा ठुलो चिन्तन लिएर तपाईँको चाहिँ स्वच्छ भएर तपाईँको चाहिँ सबैको चाहिँ चिन्तन लिएर चाहिँ तपाईँको यो देशमा चाहिँ यो देशको अस्तित्व मेटिनु हुँदैन, यो देश राख्नुपर्छ भनेर चिन्तन लिएर हिँड्नु चाहिँ सबैभन्दा तपाईँको महान तपाईँको कार्यभित्र पर्छ।
के अर्थ रह्यो तपाईँ र मैले मत नहालेर?
तपाईँको हामी तपाईँको 37 वर्ष भयो, हामीले सधैँ राजनीतिभन्दा अरू बुझ्दा पनि बुझ्दैनौँ, देख्दा पनि देख्दैनौँ। सबैले त अन्तर्वार्तामा विश्वमा यो भयो त्यो विश्वमा भए, त्यो भएको कुरालाई हामीले यहाँ उजागर गर्नु जरुरी छ। त्यो किनभने त्यो प्रसङ्गभन्दा बाहिर कुरा गरेर के गर्ने, आफ्नो देशमा के गर्ने भन्ने कुरो यो छैन। के गर्ने त यो देशको लागि के गर्ने हामीले, त्यता ध्यान छैन।
त्यही त। अब जयेन्द्र कुमार राईलाई मेरो प्रश्न, हिजोका पुराना पार्टीहरू हुँदा पनि तपाईँले भ्रष्टाचारी, अपराधी, दलाल, लुटुवा, देश बर्बाद पार्ने, देश खोक्रो पार्ने यही नामले तपाईँले चिर परिचित गराउनु भयो, भ्रष्टाचारी भन्नुभयो।
सुन, हजुर,
त्यही कुरा जनतामा पुग्यो। तपाईँ सञ्चार माध्यममा बोल्नुभयो, तपाईँ जस्ता अरू थुप्रै बोल्नुभयो, हामी जस्ताले खिच्यौँ, हामी जस्ताले त्यसलाई जनजनमा पुर्यायौँ र त्यहीमा चाहिँ न्यारेटिभ तयार भयो, यी भ्रष्टाचारी हुन्, लुटेरा हुन्, 35 वर्षमा देश कङ्गाल बनाए। त्यही जगमा टेकेर तपाईँहरू त केही हुनु भएन, त्यो कुरा तपाईँहरू बोल्नुभयो।
होइन,
धान खाने मुसो चोट खाने भ्यागुतो भने जस्तो तपाईँहरू चोट खानुभयो होइन, यहाँ चाहिँ भ्यागुतोले चाहिँ चोट खायो, धान मुसाले खाइरहेछ।
केही फरक पर्दैन।
मैले भन्न खोजेँ, तपाईँहरूले 35 वर्ष 36 वर्ष अहिले पनि भनिरहनु भएको छ, तिनीहरूको विरोध गर्नुभयो, तर आन्दोलन अर्कैको हातमा गयो, अर्कैले चुनाव जित्यो, अर्कै आए, नयाँ आए, नयाँ भनिनेहरू आए। अनि तपाईँहरू हिजो पनि विरोध गर्ने, सुन्नु, तपाईँहरू हिजो पनि विरोध गर्ने, आज परिवर्तन भएको 4 महिना भएको छ, यिनीहरूले केही गर्दैछन्, 35 वर्ष तपाईँले भने जस्तो फोहोर जम्मा भएको होला, त्यो गर्न खोजे होला, फेरि आज पनि भएन भन्ने यो असन्तुष्टि, यो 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 क्रन्दन, यो चित्कार मात्रै किन के तपाईँहरूको?
सुन्नु न, सुन्नु न, होइन होइन, यस्तो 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 हो। तपाईँको राष्ट्रियता, तपाईँको राष्ट्र चलाउने मान्छेहरूमा राष्ट्रियता हुनुपर्छ क्या। राष्ट्रियता हुनु पर्यो, सबैभन्दा जिम्मेवारी हुनु पर्यो, कर्तव्य हुनु पर्यो, धर्म हुनु पर्यो, तपाईँको नैतिकता हुनु पर्यो, तपाईँको चरित्र हुनु पर्यो, आचरण हुनु पर्यो, व्यवहार हुनु पर्यो, अनि तपाईँको यो देशको माटोको माया हुनु पर्यो। विदेशीसँग आफ्नो देश चलाउनलाई किन तपाईँको चाहिँ शरण पर्नु पर्यो भने त यो देश त नेपाल हो नि। नेपाली जनता र नेपाललाई चाहिँ धोका दिएर विदेशीको शरण पर्नुपर्ने र सत्तामा पुग्नुपर्ने के छ त? किन पर्यो भन्नु न?
यो त हामीले सधैँ भन्ने शब्द भयो क्या। जस्तो सुन्नु न, 35 वर्षमा केही भएन भन्नुहुन्छ नि तपाईँहरू।
सुन्नु न, अब
46 सालको परिवर्तन तपाईँले देख्नु भएको हो, हामी सुन्छौँ 46 सालको परिवर्तनपछि प्रजातन्त्र आयो, प्रजातन्त्रको पहिलो सरकारले बजेट भाषण गर्न खोज्दाखेरि ढुकुटीमा पैसै थिएन। राजा वीरेन्द्रकै पालामा उद्योग कल कारखानालाई निजीकरण गर्नुपर्छ, नगर्ने भने वैदेशिक ऋणै नपाइने अवस्था भयो। त्यसकारण त्यति बेला पञ्चायतकालमै सहमति भएको थियो कि नेपालका उद्योग कल कारखानाहरू निजीकरणमा लैजाने। त्यही आधारमा चाहिँ पैसा लिँदै बजेट भाषण गर्दै गरेको थियो पञ्चायतले, विदेशीले सहयोग गरेरै पञ्चायत त्यहाँसम्म गएको थियो। पछि प्रजातन्त्र आइसकेपछि बजेट भाषण गर्दा बजेटै थिएन मुलुकको। त्यो प्रजातन्त्र आएपछि ढुकुटीमा पैसा जम्मा हुन थाल्यो, बाटोघाटो थिएन, घरको सङ्घारसम्म बाटोघाटो पुग्यो, विद्यालय थिएन, स्वास्थ्य चौकी थिएन, अब यत्रो अहिलेको यो जे जे विकास भएको छ त्यो केही थिएन।
यो सुन्नु न, सुन्नु न, सुन्नु न, यो चाहिँ नि तपाईँको नेपालीले गरेको होइन।
नगरे त हुँदै, गर्दै नगरे त होइन नि सर।
समुद्रमा फोहोर बगाएर ल्याउँछ क्या, त्यसले चाहिँ फालिदिन्छ नि। त्यो फोहोर फाल्दाखेरि पनि तपाईँको त्यो त्यहाँ चाहिँ के के हुन्छ त भन्दा कोही ठाउँ मुढा हुन्छ, कोही ठाउँ घाँस हुन्छ, कोही ठाउँ तपाईँको मल हुन्छ, कोही ठाउँ चाहिँ ढुङ्गा हुन्छ। यो चाहिँ समुद्रले फालिदिएको, त्यो युगले समयले फालिदिएको क्या। तपाईँको विश्वले चाहिँ नि तपाईँको उसलाई काम लाग्ने यहाँ माई खाने छन्, उसकोमा त्यो काम नलाग्ने चाहिँ नि तपाईँको सडेको सामानहरू त्यहाँ छ। उसले यहाँ पठाइदियो भनेदेखि त यहाँ त रमाउँछ नि। त्यसरी भएको यहाँ विकास भएको के देखाउनु न एउटा बाटो। सुन्नु न, बाटो ल्याएको तपाईँ बाटो खनेको सुन्नु सुन्नु सुन्नु, म यो भनिहाल्छु।
बाटो तपाईँ खोटाङ जाँदा पिच बाटो हुन्थ्यो पहिला, थियो
तपाईँको बाटोको कसरी खनियो त भन्दाखेरि विश्वका तपाईँको त्यो मोटर जसले चाहिँ गाडी निर्माण गर्ने चाहिँ कम्पनीहरू छन् तिनीहरूले चाहिँ के अरे ल तँलाई गाडी दिन्छु, अन्त बाटो खन, बाटो खन्ने पैसा पनि दिन्छु, गाडी लान्छ भने तँलाई तेरो बाटो खनिदिन्छु, तेरो देशको बाटो खनिदिन्छु भनेर त्यो देशसँग सम्झौता गरेर त्यो कम्पनीले चाहिँ लगानी गरेर बाटो बनाएको।
होइन, जसरी भने खन्यो नि त बाटो हो होइन, बाटो हामीलाई चाहियो त बाटो हो नि, जोसुकैले खन्नु न, मुसा मारोस् कि नमारोस्, होइन कालो होस् कि सेतो होस्, बिरालोले मुसा मारे त भयो नि, बिरालोको रङ यही चाहिन्छ भनेर भयो त।
सुन्नु न, म भनिहाल्छु, सुन्नु न, म ए बाबा जसोले खन्ने भने सुन्नु, ए बाबा सुन्नु है, यहाँ सुन्नु न, सुन्नु न, त्यो होइन तपाईँको यहाँ तपाईँको चाहिँ नि सुन्नु न, मैले भन्नु खोजेको स्वास्थ्य शिक्षाको कुरा पनि मैले अहिले ल्याउँदैछु। मैले भन्नु खोजेको कुरा बाटो बन्यो भन्ने कुरा नै विकास भने चाहिँ कहाँ हो त भने विकास तपाईँको बाटो खने, बाटोमा हिँड्ने गाडी कम्पनी हाम्रो कतिवटा छ त भन्नुहोस् न। बाटो खन्यो, गर्व गर्ने, तपाईँले भन्नुभयो गर्व गर्ने ठाउँ रहेछ, ल गर्वै गरिदिउँ एकछिनलाई, तर बाटो खनिसकेपछि गाडी चाहिँ कुन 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 प्राइभेट कम्पनीले कतिवटा चाहिँ के अरे तपाईँको गाडी चाहिँ आविष्कार गरेर चाहिँ तयारी गरेर चाहिँ बेचेका छन् त देशमा, र चाहिँ कुन कुन देशमा चाहिँ बिक्री गरेका छन् त्यो भनिदिनु नि त विकास। अर्को रह्यो म तपाईँलाई विकास हो भने तपाईँको नेपालको तपाईँको सारा नदी नालाबाट उसले चाहिँ के अरे भारतले पानी उसैले लाने, बत्ती उसैले निकाल्ने, तपाईँको खाद्यान्न उसैले तपाईँको उत्पादन गर्ने, अनि त्यो फोहोर मैला फेरि नेपालमा पठाइदिने, नेपालको पानी नेपाली जनताले प्रयोग गर्न नपाउने। प्रत्येक कोसीको पानी, नदीको पानी, खोलाको पानी, तपाईँको पानी चाहिँ देशले कतिखेर कसरी विकास हुन्छ त भन्दा त्यो तलको पानी चाहिँ माथि डाँडामा लगेर सिँचाइ गर्नुपर्छ। प्रत्येक डाँडा चाहिँ हरिभरा हुनु पर्यो 24 घन्टा 12 महिना, त्यसलाई चाहिँ विकास भन्छ। यहाँ कोदालो खन्ने, कुट्टो खन्नेहरूलाई खाडी मुलुकमा पठाइदिने। अलिकता चाहिँ तपाईँको चाहिँ अहिले विद्यार्थीहरूलाई अलिक बढी भने जस्तो लाग्ला, तर जसले यो देश 36 वर्ष चोरे, लुटे, विदेशले ल्याएको सम्पत्तिहरू उतै राखे, लुटेर राखे, त्यसका सन्तानहरू युरोप अमेरिकामा छन्, पढे लेखेका तपाईँको अहिले तपाईँको अलिकता तपाईँको चोर्नेकै परिवारहरू आफन्तहरूको चाहिँ सन्तानहरू युरोप अमेरिकामा छन्, पढे अहिले तपाईँ 11-12 पढेपछि युरोप अमेरिका कुदिहाल्छन्, यहाँ बस्नु कोही पनि चाहँदैन। किन भन्दाखेरि तपाईँको चाहिँ यहाँ त बस्ने ऊ नै छैन, रोजगारी छैन, अवसर छैन। समाज बोल्यो, मन्त्री बोल्छ त्यो खाले, सांसद बोल्छ त्यो खाले। अब सुन्नु न, तपाईँ के अरे संविधान बनाउने, कानुन बनाउने, अनुशासनमा राख्ने, नियम कानुनमा राख्ने मान्छेहरू त्यो खालको बोलिसकेपछि पढे लेखेका केही गर्छु भन्ने मान्छेहरू यहाँ रहन सक्छन् त? सक्दैनन् नि। त्यो बोली नै मन पराउँदैन, आचरण मन पराउँदैन। तपाईँको यहाँ त तपाईँको रूप मात्रै मानिस भएकाहरू रमाएर खाएर हिँडेका छन् नि, यी चाहिँ रूप चाहिँ मानिस हुन्, तर मानिसले आफूलाई मानिस भने जस्तो त यी सबै पशु हुन्, जसलाई संसार देश के भइरहेको छ मतलब छैन, घुम्ने हो, खेल्ने हो, खाने हो, डुल्ने हो। तपाईँको अहिले हेर्नुहोस् सहरी क्षेत्र जति जहाँ पनि हेर्नुहोस्, कुनै गाडी खाली छ भनेदेखि कुनै गाडी खाली छैन, बाटो खाली छैन, तपाईँको चाहिँ तपाईँको सडक खाली छैन, फुटपाथ खाली छैन, पैदलदेखि लिएर गाडीसम्म हिँडेका छन्। के खोज्या त भनौँ? पानीभन्दा धेर बगेका छन् नेपाली जनता, खोजेको के भन्नुहोस् त? अनि यिनीहरूलाई म को हुँ भन्ने नि थाहा छैन नेपाली। त्यस्तो बनाइदियो क्या राज्य प्रणालीले। काम गर्यो त लाज हुने, इज्जत जाने, डुलेर खायो, रमाइलो गरेर खायो, त्यो चाहिँ सम्भ्रान्त वर्गमा परे। तपाईँको चाहिँ अघि मैले भने विश्वले चाहिँ फालिदिएको छ तपाईँको, यो चाइनाले कपडा नफाल्ने, हामी चाहिँ केराको पातै लाएर हिँड्ने अवस्थाको हौँ। के छ त हाम्रोमा कपडाको उद्योग छ यहाँ?
थिए त, अब यो सरकारले सुरु गर्दैछ आर्मीलाई लाएर भए पनि हेटौँडा कपडा उद्योग कारखाना।
पहिला त थिए, गीत गाउन पाइयो, गीत गाउन पाइन्छ क्या तपाईँको नि। त्यो गीत गाएर हुने भएदेखि तपाईँको गायकहरू सबै तपाईँको विद्वान र वैज्ञानिकहरू
तर तपाईँले सबैमाथि प्रश्न उठाइरहनु भएको छ है, हिजोका 36 वर्ष 37 वर्ष भनेर नि प्रश्न उठाउनु भयो, अहिले आएकालाई नि प्रश्न निर्मम तीभन्दा नि खराब भनेर तपाईँले प्रश्न उठाउनु भयो। के तपाईँ पञ्चायतै ठिक भन्नु पर्यो कि तपाईँले, कि तपाईँ चाहिँ आफ्नो दृष्टिकोण दिनु पर्यो?
होइन,
अरूमाथि प्रश्न मात्रै उठाएर हिलो मात्रै छ्यापेर त भएन नि, तपाईँको दृष्टिकोण के हो त?
मैले सुन्नु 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 न, मेरो दृष्टिकोण तपाईँलाई पनि दिइसकेको छु। दृष्टिकोण चाहिँ तपाईँको साँच्चै प्रजातन्त्र र यो देशलाई चाहिँ आत्मनिर्भर बनाएर स्वाधीनतामा नेपाली जनता बाँच्नुपर्छ भने तपाईँको मैले 9वटादेखि 11वटा मेरो उद्देश्यहरू छन्, त्यही हो। तपाईँको प्रत्येक नेपाली जनतालाई दिनको 100 रुपियाँ भत्ता दिनु पर्यो। त्यसले 125 जात जातिको अहिले त तपाईँ देखिया छ नि, तपाईँको जात जातिको चाहिँ द्वन्द्व, तपाईँको भड्काव, तपाईँको धर्मको चाहिँ के अरे, तपाईँको चाहिँ बर्खिलाप, तपाईँको चाहिँ कसैले धर्मको व्यापार गरेर हिँड्ने, कसैले त्यो धर्म राज्य सत्तामा हुनेले त्यही धर्मबाट चाहिँ के अरे पैसा पठाएर चाहिँ नि होइन बाँचेका छन्, सत्तामा पुगेका छन्। तपाईँको सामान्य कार्यकर्ताहरू त्यो कुरालाई सपोर्ट गरेर अरू जनतालाई लखट्छन्। अब तपाईँको यहाँ हिजो राजा लखटिँदाखेरि तपाईँको धर्मनिरपेक्ष भएर चाहिँ सङ्घीयतामा देश जाँदाखेरि कोही बोलेन। ओ के अरे पञ्चे ढल्यो, 240 वर्ष सत्ता ढल्यो, राणा ढल्यो, यहाँ ढल्यो, अब चाहिँ भयो है स्वर्ग, अब चाहिँ यहाँ चाहिँ के अरे स्वर्गको देश हुन्छ भन्नेहरूलाई आज जो जो हिजो त पहिला तपाईँको प्रजातन्त्र अथवा तपाईँको चाहिँ गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षता हुँदाखेरि ताली बजाउनेहरू आज त्यसलाई हिन्दू धर्म चाहिएको छ, त्यसलाई राजतन्त्र चाहिएको छ। ल हेर्नुहोस्, यहाँ यति तपाईँको पाखण्डीहरू छन् यो देशमा।
अनि तपाईँले
सुन्नु न, यो तपाईँको राज्य निर्माण गर्ने भने त यत्रो धेरै ऊ चाहिएन नि, विचार हो नि त। विचारले संसार निर्माण गर्ने हो क्या। तपाईँको त्यो व्यक्ति समूह, तपाईँको चाहिँ त्यो धर्म अथवा जात, यसले राज्य निर्माण गर्दैन। विचार दूरदृष्टि हुनु पर्यो र त्यस्ता खालका व्यक्तिहरू यो देशमा चाहिँ राज्य सत्तामा आउनु पर्यो। अहिलेसम्म तपाईँको जे भइरहेको छ यो देशको घातकको लागि अब तपाईँको त्यस्ता मान्छेहरू आउनु पर्यो। मैले तपाईँलाई चाहिँ पटक पटक के तपाईँको सुरुमा साँच्चै देशलाई चाहिँ देशप्रेमी नेपाली जनतालाई बनाउने हो भने सुरुमा 100 रुपियाँ भत्ता दिनु पर्यो प्रत्येक नेपालीलाई।
100 रुपियाँ भत्ता के काम छ आज भोलि?
सुन्नु न, म भनिदिइहाल्छु, यो म सबै भन्छु। तर 100 रुपियाँ भत्ता भनेको पनि तपाईँको
महिनामा 3000 भयो,
3000 हुन्छ। त्यो 3000 गर्दा पनि तपाईँको अहिलेको जनसङ्ख्याले झन्डै 13 खरब जति पैसा जान्छ क्या तपाईँको त्यसमाथि। अब 100 रुपियाँ दिने तपाईँ उच्च निच्च जातदेखि लिएर तपाईँको देशमा राजा हुन्छ कि राष्ट्राध्यक्ष हुन्छ कि प्रधानमन्त्री हुन्छ कि राष्ट्रपति अथवा कुनै केही अध्यक्ष हुन्छ, केही हुन्छ। नयाँ प्रणालीमा जानु पऱ्यो क्या। तपाईँको यो विदेशीबाट चाहिँ दाना पानी ल्याएर विदेशीको चाहिँ हलिगोठालो भएर यो देश चलाउन पाइएन क्या। ती हलिगोठालोको काम भनेको हलिगोठालै हो क्या। तपाईँको त्यो तपाईँको आफ्नो मालिकले के कतिखेर उसले चाहन्छ, उसले चित्त बुझिन्जेल काम गर्यो भने, उसले भनेको काम गर्यो भनेदेखि तपाईँको त्यो कर्मचारी राख्छ, अलिक बढी बदमास गर्यो भने फालिदिन्छ। अनि यो कारणले गर्दाखेरि 36 वर्ष 37 वर्षमा देश नबनेको कारण यो हो। अब पञ्चायतको कुरा र हिजोको कुरा गर्दाखेरिको अवस्था चाहिँ तपाईँको 1945मा त दोस्रो विश्वयुद्ध पछाडि त सारा संसारै थिलथिलो भएको अवस्थामा नेपाल र पनि नेपाल त तपाईँको अझ कृषिमा तपाईँको धेरैवटा देशहरूलाई चाहिँ तपाईँको सहयोग गर्ने ठाउँमा त थियो। तर अहिले आएर तपाईँको चाहिँ नि मैले भन्नु खोजेको यिनीहरू कुनै पनि कारणले कुनै पनि क्षेत्रमा यिनीहरूबाट परिवर्तन हुन्छ, देश सुरक्षा हुन्छ, हामीले रोजगारी पाउँछौँ, हामीले अवसर पाउँछौँ, हामीले शान्ति सुरक्षा पाउँछौँ, हामीले चाहिँ तपाईँको सोचेअनुसार काम गर्छ भन्ने कुरामा यिनीहरूबाट कतैबाट पनि छैन क्या। यो हिसाबले मैले भने। अब मैले भनेको कुरा चाहिँ तपाईँको दिनको 100 रुपियाँ भत्ताले तपाईँको सबै एउटा सूत्रमा गाँस्छ। कसलाई भन्दाखेरि तल्लो जातदेखि निचो जातदेखि माथिको जातसम्म 100 रुपियाँ भत्ता भएपछि राज्यले समान रूपले हेऱ्यो, त्यसलाई छुवाछुत र दुनियाँ गर्ने बाटो त्यो चाहिँ सामाजिक हुँदै जान्छ। सामाजिक चेतना त्यसले चाहिँ अभिवृद्धि गर्छ। अब रहनु दिनुहोस्, नेपाली जनतालाई 8 घन्टा अनिवार्य काम गर्नु दिनु पर्यो। विदेशमा रोजगारी खाना रोजगारीको लागि कुटो कोदालो खन्नको लागि कुनै पनि देशमा जानु बन्द गर्नु पर्यो नेपालले। यत्रो जमिन छ नेपाली जनतालाई त तपाईँको त बासमती धानै जाने गरिब जनताले पनि बासमती धान खाँदाखेरि पनि तपाईँको उब्रिने खालको चाहिँ हाम्रो जमिन छ। यहाँ सुकुम्बासी भएर बसेको छ। सुकुम्बासी किनभने आत्मा दरिद्रता भन्छ क्या। सुकुम्बासी भनेको भएर रमाएर बस्ने भनेको आत्मा दरिद्रताले चाहिँ घर जमाएर बसेको हुनाले नेपाली जनता सुकुम्बासी हुनुपर्ने जरुरी छैन। बसेर खानु पऱ्यो, काठमाडौँमै बस्नु पऱ्यो अथवा कुनै पनि सहरमा बस्नु पऱ्यो सुकुम्बासी। ल तपाईँको जमिन खनेर खानु हुँदैन। अनि यहाँ के भयो त भन्दाखेरि जसरी हुन्छ यो देशलाई कङ्गाल बनाउने, बदनाम बनाउने, अनि तपाईँको आफ्नो छोराछोरी सन्तानहरू तपाईँको मैले पटक बनाउने छु 25 लाख जति नेपाली जनताहरू अब युवाहरू त्यो युरोप अमेरिका गएकाहरू जीवनमा फर्किँदैन। जो जो यहाँ सत्तामा छन्, व्यापारमा छन्, कर्मचारी छन्, तपाईँको न्यायमा छ, न्यायमा छ, प्रहरीमा छ, तपाईँको प्रशासनमा छ, तपाईँको आर्मीमा छ, यिनीहरूको सन्तानहरू सबै पठाइएको छ, यिनीहरूलाई यो देशको माया छैन। यहाँ जो जो मैले तपाईँ राजावादीहरूलाई भनेको छु, तपाईँहरू हिजो राजा हुँदा राजा फाल्नुपर्छ भन्दाखेरि तपाईँहरू तलब पकाएर खाने, जागिर खाने, राजा फाल्दाखेरि त्यतिखेर चाहिँ तपाईँहरूको जागिरको मात्रै सवाल भयो, राजा चाहिएन। राजा फालिँदैछ, तपाईँहरू त्यतिखेर जागिर खानु हुँदै थियो। अनि त्यतिखेर तपाईँहरू जागिर खाँदाखेरि जागिर पेटको लागि, अब त राजा फालेपछि तपाईँको जागिर गइसकेपछि अब त तपाईँको पेन्सन आयो नि, अब राजा चाहियो, अरू काम छैन। अब भन्नुहोस् त, हिजो राजा फाल्दाखेरि तिनै कर्मचारीहरू चाहिँ त्यति तपाईँको राजाको विरुद्धमा लागे, अहिले तिनीहरूलाई धर्म र चाहिँ के अरे राजा चाहिएको छ। यी पाखण्डीहरूको तपाईँको कुनैमा पनि तपाईँको राष्ट्रियता विषयमा के पनि छैन।
यसो रहेछ नि त, जस्तो हामीले गऱ्यौँ होइन,
र सुन्नु न, मैले कस्तो कस्तो बनाउने त भनेर मैले भन्नु खोजेको कुरा चाहिँ 8 घन्टा काम दिनु पर्यो, तपाईँको स्वास्थ्य र शिक्षा निःशुल्क गर्नु पर्यो। सुन्नुहोस् है, स्वास्थ्य र शिक्षा निःशुल्क गरिदिने, 8 घन्टा अनिवार्य काम दिने, तपाईँको स्वास्थ्य र शिक्षा निःशुल्क दिइसकेपछि 8 घन्टा काम दिएपछि 100 रुपियाँ भत्ता दिएपछि सबै समानतामा आउँछन्। समानता भनेको एउटा सुब्बा भयो भने सबै सुब्बा हुने भन्ने त होइन नि। काम चाहिँ योग्यताको आधारले आफ्नो ठाउँमा काम गरेको कुराहरू भयो, तर सबै चाहिँ के हो त अटाउने, सबैले काम पाउने, काम जागिरै खानुपर्छ भन्ने होइन नि, रोजगारी पाउनुपर्छ, जे पनि काम पाउनु पर्यो, 1 घन्टाको राख्ने राज्यले।
यो त तपाईँले जे भन्नुभयो नि, ल सुन्दा एकदमै गजबको कुरा, व्यवहारमा लागू गर्नलाई त सत्तामा पुग्ने एउटा भर्याङ मात्रै रहेछ।
त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु न, ए त्यस्तो छोड्नु, मैले त त्यो तिनीहरू सुन्नु न, यी त यी काम नलाग्ने, सुन्नु, यी काम न सुन्नु न, यी काम नलाग्नेहरूले जे पनि मैले तपाईँलाई अस्ति मैले भनेको छु, यिनीहरूले देश बर्बाद बनाउँछन्, यिनीहरू विदेशीबाट परिचालित छन्, यिनीहरूले विदेशी के अरे पुरानाहरूलाई खेद्नको लागि र जनताको मनोबल जित्नको लागि दुई चारवटा काम चाहिँ राम्रा गरेर देखाउँछन् है, गर्न चाहिँ खोज्छन् है, तर गर्दैनन् यिनीहरूले।
हिजो यसो भने होइन, गरिबको पार्टी भने होइन, विकास गर्ने पार्टी भने होइन, यिनीहरूले ब्रेक नलाई गाडी चलाउने भने होइन, जान्नेलाई छान्ने भने होइन, यत्रो
मैले तपाईँहरूलाई भनेको कुरा यो
तर तपाईँले त्यो यो चस्मा भनिरहेको छैन, मैले दोषी चस्मा चाहिँ निकाल्न पर्यो क्या। जे कुरामा पनि हामीले गलत देख्ने, आफू गएपछि चाहिँ ठिकठाक भइहाल्ने, हिजोका पनि बेठिक आजका पनि बेठिक।
सुन्नु सुन्नु ए सुन्नु सुन्नु न, म जानु पर्दैन कि, म जानु पर्दैन क्या, जो सत्तामा जाओस् न, सत्तामा जो पनि जाओस्, नेपाल जनताले नेपाल निर्माण गर्नलाई विदेशको तपाईँको ऋण ल्याउनु पर्दैन।
अब त्यही भन्नुहुन्थ्यो क्या स्वर्णिम वागले, ऋण ल्याउनु पर्दैन भन्नुहुन्थ्यो। अहिले उहाँ अर्थमन्त्री भएको 4 महिनामा 3-4 पटक ऋण ल्याइसक्नुभयो, ऋण त ल्याउनु पर्छ भन्नुहुन्थ्यो।
होइन तपाईँ त्यही त तपाईँको के अरे मागेर के जति खाता आयो भनेर भनेको कथा नि, मागी मागी घिउ खान्छ भनेको कथा हो।
फेरि
तपाईँको चाहिँ नि 48 अरब ल्याएर चाहिँ डिजिटल नेपाल, ल डिजिटल कहाँ तयार भएको छ सुन्नु न, त्यो कहाँ छ?
डिजिटल नेपाल बनाउने, डाटा सेन्टर खोल्ने भन्दै हुनुहुन्छ,
त्यो डाटा सेन्टर न खोल्ने हो, चाबी त बाहिरै छ, जसले आविष्कार गरेर चाबी त उसँग हुन्छ नि। तपाईँ म यहाँ आएर बोल्छु, तपाईँको बोल्ने ताला चाबी त तपाईँको हातमा हुन्छ नि, होइन? हामी त आउने हो, बोल्ने हो, गफ गर्छौँ, हिँड्छौँ, तर ताला चाबी चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको हुन्छ। त्यस्तै अब डिजिटल नेपाल बनाउने, तिर्नु सकिन्छ डिजिटल नेपाल बनाउने। अहिले तपाईँ डिजिटल नेपाल देखाउनु भएन, देख्नु भएन, तपाईँ कुनै पनि कार्यालयमा सिस्टम सर्भर के भएको छ, डाउन छ।
डाउन छ।
ल अब त्यसको क्षमता र स्रोत कहाँ कहाँ कति धान्छ भन्ने कुरा यिनीहरूलाई चेतनामा त छैन नि त। ल्याउने हो, देख्यो बत्ती बोलेर देखाएको छ, अह बत्ती त ठिक छ, तर बत्ती कसरी निर्माण हुन्छ, त्यसलाई कति क्षमता चाहिन्छ, कति कहाँबाट जोड्दा कति तार लाग्छ, कति खर्च लाग्छ थाहा छैन नि, बोलिदिने। अनि तपाईँको विदेशीबाट सुरुमै डिजिटल नेपालको लागि बनाउनको लागि ऋण ल्याउने आएको एक महिना नभइकन, अनि यस्ताहरूले देश बनाउँछ भनेर डिजिटल नेपाल नेपाललाई किन चाहियो अहिलेको अवस्थामा भन्नुहोस् न।
होइन, हामी हरेक कुरामा किन शङ्का र विदेशी मात्रै देख्छौँ क्या?
सुन्नु, आफै आविष्कार गर्नु
यस सर, आफै नेपाल मात्रै भएर हामी के गर्न सक्ने अवस्था छ?
छैन।
छ।
तपाईँको यस्तो कुरा छ, हामीले पनि दिन सक्ने र लिन सक्ने सामर्थ्य चाहिँ हामीसँग राज्यले निर्माण गर्नुपर्छ भन्ने कुरा हो। जस्तै हामीले सुन्नु म भनिहाल्छु, गाडी निर्माण गरेर हामी विश्व बजारमा पुर्याउन सक्दैनौँ, ठिक छ त्यो कुरा।
राजा महेन्द्र
तपाईँको डिजिटल नेपालका कुरा हामी यहाँ आविष्कार गरेर पुर्याउन सक्दैनौँ, लडाकु विमानहरू निर्माण गरेर हामी विश्व बजारमा पुर्याउन सक्दैनौँ, त्यसलाई हामी त्यो कुरालाई मानिदिन्छौँ। हामी 4वटा 5वटा काम गर्न सक्छौँ। जस्तै यहाँ सुन्नुहोस्, हामीले डलर तपाईँको देशमा निर्माण डलर थुप्र्याउने कामहरू राज्यमा धेरैवटा छन्, गनेर सकिँदैन। त्यसमध्ये सबैभन्दा पहिला विश्वलाई दुई चारवटा कुरा मात्र दिउँ हामीले। के के दिउँ त भन्दाखेरि पहिला जडीबुटी दिउँ। मैले तपाईँलाई पहिला पनि भनेको छु, तपाईँसँग 25 रोपनी जग्गा छ भने तपाईँसँग 150 प्रजातिको जडीबुटी छ। त्यसलाई यो देशले के अरे खोज अनुसन्धान अध्ययन अनुसन्धान गरेर तपाईँको चाहिँ त्यो प्रमाणित गरेर विश्व बजारमा पुर्याउने चाहिँ हामीले के गरौँ त भन्दाखेरि हामीले चिया तपाईँको ऊ बनाएर पठाउँछौँ नि, होइन? हामीले त्यसरी पठायौँ भनेदेखि हामी प्रत्येक नेपालीको घरमा हेली आफैले किनेर राख्न सक्ने सामर्थ्य हामीसँग छ। त्यहाँ ध्यान जानु पऱ्यो नि। त्यो औषधि जन्य सबै जडीबुटी औषधि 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 बनाएको छ। राज्यले किन प्रशोधन गर्न चाहँदैन, प्रवर्धन गर्नु किन चाहँदैन, व्यवस्थापन गर्न किन चाहँदैन? जनता तपाईँको जङ्गलैभरि चाहिँ औषधि छ, बारीभरि औषधि छ, खेतभरि औषधि छ, जङ्गलभरि तपाईँ खोलाभरि औषधि छ, त्यसै खेर गएर चाहिँ फालिदिने। अनि चाहिँ तपाईँको चाहिँ भिख मागेर तपाईँको दान मागेर चाहिँ त्यो तपाईँको चाहिँ माग्नेले चाहिँ मागेर चाहिँ त्यो तपाईँको कमण्डलु मागेर राज्य बन्छ? सधैँ त तपाईँको 29-30 खरब 31 खरब
तर तपाईँलाई एउटा कुरा स्मरण गरौँ, राजा महेन्द्रलाई सबैले स्मरण गर्छन्, राज संस्था सबैले स्मरण गर्छन्। राजाहरूलाई देशको माया हुन्छ, किनभने उनीहरूले उनको सन्तान पनि राजा होस् भन्ने चाहना राख्छन्।
यस्तो हो। सुन्नु न, सुन्नु यस्तो या यस्तो होइन, त्यस्तो त होइन, त्यो पाइयो क्या।
नेताहरूलाई देशको माया हुन्न, किनभने उनको सन्तान कहाँ हुन्छ कहाँ त्यो होइन। राजा महेन्द्रले अमेरिकालाई, भारतलाई, चिनलाई, रुसलाई सबैलाई विश्वासमा ल्याएर विकास त गर्नुभएको थियो नि त।
यहाँ सुन्नु सुन्नु न, सुन्नु, त्यही कुरा मैले भने, समय सापेक्ष राज्य र युगले समयले मागेको कस्तो खालको परिस्थिति, कस्तो खालको नेताले कस्तो राज्य प्रणाली तयारी गर्छ, त्यो चाहिँ तपाईँको त्यो राजनेताको विवेकमा भर पर्ने कुरा हो क्या। राजाहरू नहुँदा पनि पृथ्वीमा मानिस थिए। तपाईँको यति मध्येमा चाहिँ हिजो तपाईँको चाहिँ तपाईँको राजालाई मान्ने थियो भने राजाबाट हुन्छ भनेर विश्वास गर्नेहरू हो भनेदेखि राजाकै पुजारीहरू चाहिँ तपाईँको चाहिँ राजालाई सिद्ध्याउनु लागेको थियो त, अरू होइन नि। यो देशमा राणा सिद्ध्याउने तपाईँको राणाको पुजारी, पञ्चे सिद्ध्याउने पञ्चेको पुजारी, राजा सिद्ध्याउने राजाको पुजारी, त्योभन्दा अरू कसले उसको चाहिँ राजाले के गरेछ कसो गरेछ कसलाई थाहा हुन्छ? ऊ यहाँ पनि जान्छ, राजाको पुजारी विश्वमा जहाँ पनि घुम्न पाए। इन्डियाको त ऊ त एकदम विश्वास पात्रै भइहाल्यो।
तर यस्तो छ नि सर, तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, कहिलेकाहीँ अप्ठ्यारो बाटोमा जानुभयो भने उता बाटो छैन भनेपछि तपाईँले गाडीको ब्याक गियर लाएर फर्किनुपर्छ।
यस्तो सुन्नु न,
हिजो राजा फाल्यौँ, व्यवस्था फाल्यौँ, तन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ, अहिले जेनजी तन्त्र ल्यायौँ, जम्मै ल्यायौँ होइन। त्यो गल्ती तरिकाले गलत ढङ्गले हामी अगाडि बढेका छौँ भने त फर्किनु पऱ्यो नि। जहाँ गल्ती भएको थियो, जहाँ गल्ती छ त्यहाँ करेक्सन गर्नु पर्दैन?
हो सुन्नु न, सुन्नु न, समय फर्किँदैन। आजको दिन कति बज्यो बज्यो, भोलि अर्कै दिन आउँछ, भोलि अर्कै दिन आउँछ नि त।
भोलि बज्छ नि फेरि यही बेला, दिन पो आउँछ त, तर समय त आउँछ नि त।
सुन्नु न,
अहिले 2 बजेको छ, भोलि 2 बज्छ
सुन्नु न, त्यही मैले भन्नु खोजेको कुरा चाहिँ यो राज्य प्रणाली परिवर्तन हुँदै जाने क्रममा चाहिँ तपाईँको दोहोरियो भनेदेखि दुर्घटना अझ ठुलो दुर्घटना हुनसक्छ क्या। तपाईँहरूको यिनीहरूबाट जो आएको छ नि,
भने राज संस्था पुनर्स्थापनाको विषयमा त अहिले हस्ताक्षर अभियानै चलेको छ। जसरी रविमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाएको थिए राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले, अहिले राजावादीहरूले हस्ताक्षर अभियान चलाएर राजा फर्काउन खोजिरहेछन्।
हो हे तपाईँ त्यो त पाङदुरे कुरा हो क्या। त्यो तपाईँको माओवादीले हतियार उठाएर चाहिँ 240 वर्षको चाहिँ बन्दुकले उडायौँ भन्नेहरूको त हालत छैन। हस्ताक्षर त्यस्तो हस्ताक्षरको चाहिँ तपाईँको कुरा गरेर यहाँ काम लाग्ने कुरा हो।
तपाईँ त राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने होइन र? तपाईँ किन
म राष्ट्रवादी हो, सुन्नु न, राष्ट्रवादी हो। राष्ट्रवादीमा तपाईँको राष्ट्रवादीलाई चाहिँ नि तपाईँको राजाले पनि मान्न सक्छ भनेदेखि हामी राजा स्वीकार्ने हो क्या।
कुन शर्तसहित राजा स्वीकार्ने?
हामी राजालाई चाहिँ तपाईँको राज्य तपाईँको राजा त साराले फालेको छ, संसारले चाहिँ त्यो उ गरिसकेको कुरा त तपाईँको देशमा त तपाईँको जनताले जे चाहन्छ त्यो खालको त राज्य व्यवस्थामा उ बस्नु पर्ने पऱ्यो नि है।
तपाईँले जनताले फाले हो र राजा? राजा
अब त्यही भन्छन् त, जनताले फाले भन्छन् संसदमा।
जनताले कसरी फाल्यो थाहै छैन जनता।
जनताको बहुमत के अरे मतदानबाट आएकाहरूले फालिदिएको होइन त, ऊ त जनतै हो नि त जनता
तर राज संस्था कि गणतन्त्र भनेर त उनीहरू सडकमा के अरे चुनावमा त गएको थिएनन्।
होइन। तपाईँ यस्ता थियो क्या, सुन्नु न, मैले के भनेको छु भन्नुहुन्छ भनेदेखि यहाँ साँच्चै देशको माया गरेर तपाईँको आफ्नो परिवार मात्रै पाल्ने, उसले केही नदेखेकोहरू खाडी मुलुकमा गएर कति सिद्धिए, कति चाहिँ त्यो 150 तलाबाट चाहिँ पछाडि त्यो बाँच्यो मऱ्यो थाहा छैन, कति के भयो कसको त्यसको लेखाजोखा हिसाब किताब केही पनि छैन।
संविधान सभाको चुनाव बनाउने
रहेको बाँकी राजा हो कि यो हो कि भन्ने चाहिँ यिनै तपाईँको विदेशीका चाहिँ पाल्तु जनावरहरू, उसका आफ्नो आफन्तहरू, आसेपासेहरू, हुक्के बैठके चिलिमे भनेर भन्थ्यो नि तपाईँ हिजो राजाका दरबारमा, तिनैका चाहिँ त्यही सिको सिकेर सबै चाहिँ दरबारको दरबार चाहिँ गलत, सिको चाहिँ त्यही हुक्के बैठके पनि चाहियो, चिलिमे पनि चाहियो, छाते पनि चाहियो, सबै चाहियो, ढोके पनि चाहियो, आइसो गइसो पनि चाहियो, दरबारले जे पहिरन पहिरिएको थियो त्यो पनि चाहियो, जे भाषा बोल्थे त्यो पनि पाइयो, चाहियो, सबै उनीहरूले गर्दा चाहिँ पाइयो। तर उनीहरूले गर्यो भने चाहिँ सामन्ती हुने। अहिले आइसो गइसो कति छन् देख्नु भएको छ तपाईँको? बाटो बाटोमा आइसो र गइसो भन्नेहरू मात्रै छन् यहाँ। कसरी भयो त त्यो आइसो गइसो भने लुटेराहरू। यो देशलाई के दियो तपाईँको चाहिँ? आज त तपाईँको जसले चाहिँ यो काठमाडौँ, म बारम्बार भनेको छु, काठमाडौँको जमिन लोभ लागेको धेरैलाई थिए, सिद्ध्याइदिए। यहाँका चाहिँ त्यो केही बोल्न पनि नजान्ने, केही नजान्नेहरूको चाहिँ अथाह जमिन, जो चाहिँ के अरे राजाका गुरु पुरोहितहरू छन्, यी उनका आफ्ना आफन्तहरूको केही पनि छैन। 12-1 बजे पनि नुहाउनु परेको छ, जाडो पुस माघमा पनि नुहाउनै परेको छ, नभएदेखि गुरु पुरोहित हुन पाइँदैन, उसको केही छैन उसलाई। अनि संसारमा चाहिँ घुमेर चाहिँ उसले चाहिँ यहाँबाट उता पठाउने, उताबाट उताबाट गर्दै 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 प्रजातन्त्रको नामधारी चाहिँ व्यवस्था ल्याएर सारा देशको समाप्त पार्ने योजनामा अहिले तपाईँ हिजो अस्ति तपाईँको के व्यवस्थापनको अध्यक्ष छन् हरि ढकाल, हिजो अस्ति मात्रै आएर सिंहदरबार, अब हाम्रो सिंहदरबार पनि छ, सिंह पनि छैन, सिंहदरबार किन राख्ने, सबै फेरियो, अब यो चाहिँ किन राख्ने ल।
सिंहदरबारको नाम
अनि यिनीहरूले तपाईँको कुनै पनि कुराहरू भएको एउटा घर, यो त घर हो नि, हामीले दरबार मान्दैन हो, दरबार शब्द न हो, घर त घरै हो नि त, सानो पनि घर हो, ठुलो पनि घर हो।
अनामनगर दरबार राखौँ पो भन्दै थिएँ।
ल ल हेर्नुहोस्, ल हेर्नु त, यो गरेपछि समाप्त कसरी गर्ने त? एक एकवटा समाप्त गर्दै जाने हो नि त, देख्नुभयो न।
हिजो हिस्लाले नेपालको झन्डा चाहिँ फेर्नुपर्छ भने, देश खारेज गर्नुपर्छ भन्दै थिए, बाबुराम भट्टराई झन्डा फेर्नुपर्छ भन्दै थिए।
हिजो सुन्नु, खारेज होस्, सुन, देश खारेज होस्, खारेज होस् भनेर चाहिँ गरेको ल हेर्नु। अनि यस्ताहरूकै तपाईँको स्वर्णिम वाले हिजो कुन पार्टीमा थिए, हरि ढोकाल कुन पार्टीमा थिए, आज यहाँ आएर के बोल्दैछन्, के के गर्दैछन्?
त्यसैको अर्को रूप राजु पाण्डेको त कुरा सुन्नुभयो नि, बाटो भत्काउने विषयमा सेनाको क्याप्टेनसँगै उनको सुन्नुभयो।
ल हेर्नुहोस् होइन, क्या त सुन्नु न, अझ सुन्नु न, सुन्नु न, अझ सेनाले त सेनाको गैर जिम्मेवार, तपाईँको सिंहदरबार जल्यो, दुनियाँ जल्यो, सारा जल्यो, सेनाले चुप लाएर बस्यो।
संसदभित्र यिनीहरूका दृश्य देख्नु भएको छ, चुप लाग्यो।
अस्ति ल हेर्नुहोस्, सेना, ल हेर्नुहोस्, सेना संसार जितेर आए जस्तो चाहिँ फुर्ती फार्ती गरेर चाहिँ गए।
कप्तानगञ्ज र देवानगञ्जमा अस्ति त सेना त सडकमै आयो त। यो के अचम्म हो यो?
ल हेर्नुहोस्, यो देश कसरी सिद्ध्याउने भन्ने कुरा यही हो। यो सीके राउतले भनेको कुरा पनि त्यो सेना चाहिँ विघटन गर्नुपर्छ भनेर भनेको, सेना विघटनको बाटोमा जाँदैछ, यो देश सिद्ध्याउनलाई सबै लागि परेका छन्। यो मैले खास चाहिँ तपाईँहरूसँग सधैँ विमति राख्नुको कारण भनेको यो, यी सबै मिलेर यो देश चाहिँ समाप्त पारेर चाहिँ यिनीहरूको कोही छैन कि यहाँ। सुन्नु न, सुन्नु न, सेना, पुलिस, तपाईँको कर्मचारी, व्यापारी, तपाईँको राजनीतिक दल, यी भएका साराहरू तपाईँ यो देशमा कोही पनि छैन, किन यिनीहरूको सन्तान यिनीहरू जम्मै लुटेर चाहिँ तपाईँको विदेश भरिसके।
यी सबै भने तपाईँले कसलाई भन्नुभयो?
यहाँ 31 खरब ऋण भनेको तिनीहरूले सबै विदेशमा लगेर चाहिँ राखेर तपाईँ अनुदान त कति आयो आयो, ऋण मात्रै त्यति, अनुदान कति आयो, देशबाट कति तपाईँको कर उठ्यो उठ्यो, त्यसको लेखाजोखा छैन। यिनीहरू जो जो छन् यहाँ, यी कोही नेपालीहरू होइनन्, यिनीहरू नेपाल सिद्ध्याएर भाग्नलाई तयारी छन्। उनीहरूको सन्तान 7 पुस्तालाई चाहिँ मैले पटक पटक भनेको, यिनीहरू 7 पुस्ता छिरिसकेका छन्। यिनीहरू कुम्ल्याउने हो, यी के अरे त फिरन्तेहरू हुन्, कहाँ कति कुम्ल्याउँछन्, अर्को ठाउँ जान्छन्, अर्को ठाउँ जान्छन्, यहाँ कुम्ल्याइसके अब यो नेपाल चाहिँदैन, यिनीहरू हिँड्छन्। तर नेपाल सकेसम्म नेपाल सिद्ध्याएर हिँड्नु पाएदेखि त्यो देशमा गएर त नेपाल सिद्ध्याएर आउने बहादुर हो भनेर चाहिँ भन्न पाइन्थ्यो भन्ने दाउमा छ
अब यतातिर नेपाल सिद्ध्याउने तपाईँले भनेको षड्यन्त्रमा सबै लागे, ल ठिक छ, यिनीहरूलाई देश चाहिएला नचाहिएला, तपाईँ र मलाई त देश चाहिएको छ नि, हाम्रा सन्ततिलाई चाहिएको छ नि।
लाए हो, यिनीहरू चाहियो हो,
अब मूल प्रश्न कहाँनिर रह्यो भने तपाईँले बारम्बार अन्तर्वार्तामा अब गृहयुद्धको बाटोमा मुलुक गयो, गृहयुद्ध हुने खतरा बढ्यो भनेर तपाईँले भन्नुहुन्थ्यो।
त्यो त देखाइसक्यो।
अस्ति सुनसरीको देवानगञ्ज या कप्तानगञ्जदेखि त्यो वीरगञ्जसम्म जे भयो, 5-6 जना मान्छेले ज्यान गुमाए, यो मुस्लिम र हिन्दूको दङ्गा भनेर भनियो, त्यो के थियो खासमा? त्यहाँ के भएको थियो? तपाईँ त पूर्वकै मान्छे।
यो सुन्नु न, तपाईँको नि मैले यी त तपाईँको मैले यिनीहरू यो घटना हुनुभन्दा अगाडि नै मैले चाहिँ नि भनिदिइसकेका कुराहरू हुन्। तपाईँहरूले यति बुझ्नुहोस्, यी जो जो छन् यो नेपाल जति सक्दो चाँडो सिद्ध्याएर भाग्ने तर्खरमा छन्। तपाईँको अहिले यो हलचल मच्याएको छ नि, भ्रष्टाचारहरू जम्मै थुन्छ, केले थुन्ने, कसले थुन्ने?
खै थुन्ने थुनेनन्, कसैको सम्पत्ति राष्ट्रियकरण पनि भएन, भ्रष्टाचार नियन्त्रण
जो तपाईँ सुन्नु न, 36 वर्ष चाहिँ तपाईँको चाहिँ गुलाम गर्ने कर्मचारी प्रधान न्यायाधीशदेखि लिएर, प्रधान सेनापतिदेखि लिएर, आइजिपीदेखि लिएर, गभर्नरदेखि लिएर भएका सबै चाहिँ तपाईँको चाहिँ हिजो 36 वर्षदेखि पालित पोषित भएर त्यो ठाउँमा पुगेर चाहिँ विराजमान गरेर चाहिँ बसेका छन्। तिनीहरूले चाहिँ तपाईँको यी बकमफुसीहरूले चाहिँ गरेका कुरालाई चाहिँ मानिदिन्छ र तपाईँको लगाइदिन्छ। त्यहाँ सबै यी तपाईँको रास्वपा भएकाहरू कहाँबाट आएको? अर्को ग्रहबाट आएको र यिनै काङ्ग्रेस एमाले माओवादीबाट गएर चाहिँ रास्वपा आएन। अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ अलिकता विक्षिप्त भएका चाहिँ पुराना दलहरू चाहिँ के भयो भने युवाहरूले खोजिदिए भन्ने मात्रै हो। खाइपाई आएको आज हिजो 46 सालदेखि अगाडि जहाँ जुन अवस्थामा थियो त्यही अवस्थामा पुग्यो। त्यो यिनीहरू त्यसबाट प्रताडित भएका हुन्। यिनीहरूलाई आफूले गरेको गल्ती, आफूले गरेको कुराहरू कुनै पनि गल्ती यिनीहरूले भन्दैन। किन भन्दाखेरि हिजो उनीहरू तपाईँको चाहिँ सडक छाप आज महलमा पुगेका छन्। अनि उनीहरूले के गल्ती गरे? सडकमा बस्नु भन्ने त थिएन नि। उनीहरूको जीवन परिवर्तन भएको छ। युरोप अमेरिकामा चाहिँ तपाईँको जमिन बनाएका छन्। यो देशको राष्ट्रपतिको छोराको युकेमा 3वटा घर छ भनेर भन्छन्, होइन? के कागती बेचेर त घर बनाएन होला नि युकेमा? तपाईँ सभामुख पनि भएका हुन्, तपाईँको गृहमन्त्री पनि भएका हुन्, होइन? भने यिनीहरू कुन चाहिँ तपाईँको यो देशमा चाहिँ भन्न लायक र यो देशमा चाहिँ यो मान्छेले चाहिँ राज्य चलाउँदाखेरि ठिक छ भन्ने लायकको छ त? छैन नि। त्यसले मैले के भने भनेदेखि देशमा राष्ट्रियता भएका व्यक्तिहरू राज्यको लागि उठ्न जरुरी छ। मैले तपाईँलाई भने मलाई लागेको विचार मैले भने हो, त्यो गलत हो भनेदेखि तपाईँको यो मैले बोलेको कुराहरू सबै गलत हुन्छ भनेदेखि तपाईँको प्रत्येक नेपालीलाई 100 रुपियाँ भत्ता, तपाईँको प्रत्येक नेपालीलाई स्वास्थ्य र शिक्षा निःशुल्क, 8 घन्टा अनिवार्य काम। अझ मैले के भन्न थालेको छु भने जमिन पहाडमा 35 रोपनी, तराईमा 15 कट्ठासम्म, तर बेच्न, हक हस्तान्तरण गर्न, अंशबन्डा गर्न र सम्पत्तिमा उत्तराधिकारी प्रणाली यो खारेज नगरेसम्म तपाईँको देशमा लोही पापीहरू अझ तीव्र गतिले अगाडि बढेर जान्छ। अहिलेकाहरूलाई हिजोकोहरूलाई भन्दा बढी चाहिँ अहिलेकोहरूलाई चाहिँ तपाईँको सम्पत्ति चाहिएको छ, लुट्नु परेको छ। हिजोको त 70 काटेकोहरूलाई त सम्पत्ति चाहियो, अहिले त 18-20 वर्षको केटा यङ केटाकेटीहरू छन्, 30-35का यङ केटाकेटीलाई चाहिँ पैसा चाहिएन, सम्पत्ति चाहिएन, जसरी पनि लुट्ने, यता देखाउने अर्कोतिर गरिराख्ने
भनेपछि तपाईँले यो कुरा अगाडि बढाइरहनु भएको छ, फेरि यो नयाँबाट पनि भएन, बालेनहरू अल्मलिए, ढङ्ग भएन, सुशासन भएन, लाइन उस्तै छ, अस्तव्यस्त उस्तै छ।
हुँदैनन्। राष्ट्र
यो कुरा उठिरहँदा रास्वपा भित्रै फेरि फाटो पनि आउन थाल्यो रवि र बालेनको बिचमा।
3 टुक्रा हुन्छ भनेर मैले भन्दैछु।
त्यत्रो 100
त्यतिखेर तपाईँलाई अस्ति नै भनिसकेको थिएँ, यिनीहरू 3 टुक्रा भएर सकिन्छन्। 3 टुक्रा भइसकेपछि तपाईँको बालेनले संसद विघटन गरेर चाहिँ हिँड्नुपर्ने अवस्था आउँछ र हिँड्ने नै त्यसरी नै हो। त्यस पछाडिको कुरामा, त्यस पछाडि चाहिँ तपाईँको नेपालमा हिजोदेखि अहिलेसम्म सत्तामा नपुगेकाहरू राष्ट्रवादीहरू स्वतन्त्रबाट, स्वतन्त्र पनि यो स्वतन्त्र पार्टीले स्वतन्त्र भन्नेको जमाना जफत गरिदिएको छ नि, यो स्वतन्त्रबाट चाहिँ नि जो जो राष्ट्रवादी छन्, जसले देश र जनताको लागि मात्रै बोल्छ तिनीहरू आउनुपर्छ सत्तामा। 10 जना आए पनि भयो, 15 जना आए पनि भयो, 2 जना आए पनि भयो, 1 जना आए पनि भयो, अथवा 50 जना आए पनि भयो, 500 जना आए पनि भयो, तर राष्ट्रवादी हुनुपर्छ। विदेशीको गुलाम गर्ने होइन, विदेशीको चाकरी गर्ने होइन, आफ्नो स्वार्थ पुरा गर्नलाई, आफ्नो पापी पेट भर्नलाई विदेशीलाई चाहिँ आफ्नो देश बनाउनलाई चाहिँ गुहार्नु जरुरी छैन। नेपालमा सुन्नुहोस्, नेपाली म के भन्छु भने नेपाल बनाउनलाई नेपाली जनतासँग 30 वर्षको लागि ऋण लिँदाखेरि हुन्छ। नेपाली जनतासँग जमिन दिने, नेपाली जनतालाई जमिन दिने, त्यो जमिनबाट चाहिँ उसलाई के अरे राज्यले 30 वर्षको लागि प्रत्येक नेपाली जनताबाट ऋण लिने राज्यले 1 रुपियाँ 2 रुपियाँ 1% 2% कति पर्सेन्ट सकिन्छ राज्यले 1%को दरले चाहिँ जनताको, सबै जनताको चाहिँ विदेशी ऋण लिने होइन, नेपाली जनतालाई जमिन बाँड्ने, अंशबन्डा गर्न, हक हस्तान्तरण गर्न, बेचबिखन गर्न, सम्पत्तिमा उत्तराधिकारी प्रणाली खारेज गर्न, यति गरेर नेपाली जनताबाट कति लिने त शर्त बमोजिम तपाईँको क्याटेगोरी छुट्याएर तपाईँको 1 लाख लिने कि 5 लाख लिने कि 10 लाख लिने कि 20 लाख लिने कि कति लिने, त्यो उठाउँदाखेरि कति हुन्छ भन्दाखेरि 50 खरबभन्दा माथि पैसा नेपालमा जम्मा हुन्छ। लगभग 100 खरब जति चाहिँ पैसा नेपाली जनताबाट ऋण तपाईँको ऋण लिन सकियो। त्यो ऋण लिएर सबै चाहिँ तपाईँको विकास र पूर्वाधारमा लगाइदिने, उद्योग धन्दा कल कारखानामा लगाइदिने। ती सबैले राज्यलाई ऋण पनि दियो, राज्यले 100 रुपियाँ भत्ता दिएर 125 जातलाई समानताको आधारमा पनि हेऱ्यो।
यो त तपाईँको कार्यक्रम भयो, तर यहाँ के भयो भने यही व्यवस्था अनुरूप अब बालेन अगाडि बढ्ने, उनीहरूको बिचमा तपाईँले भने जस्तो फाटो संसद विघटनको चर्चा भइरहँदा यहाँ अर्को एउटा खिचडी पाक्दैछ भन्छन्। शेरबहादुर देउबा चुनाव अगाडिदेखि नै विदेशमा गएर बसेका थिए, श्रीमतीलाई उतै छोडेर साउन 28 गते नेपाल आउँदैछन्, उनलाई भव्य स्वागत हुँदैछ अरे। यो बालेनकै सल्लाहमा आएको भन्छन्, कतिले रविको सल्लाहमा गगनलाई तात्नका लागि थप असफल पार्नका लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै गरेको भन्नेहरू पनि छन्। र उनी बीपी कोइराला जसरी 2033 साल पुस 16 गते मेलमिलापको नीतिसहित नेपाल फर्के, त्यही एउटा नीतिसहित आउँदैछन् र सबै मिलेर अब नेपालमा राजालाई पुनर्स्थापित गर्दैछन्।
होइन, तपाईँ सुन्नु न, अब सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, र देश यिनीहरूले जोगाउने होइन, देश यो अवस्थामा पुर्याउने यिनीहरूलाई त हेगमा जाग्नुपर्छ।
अब यो नगर्ने भने मुलुक रहन्न भन्ने स्थिति
काङ्ग्रेस एमाले माओवादीलाई सबैले हेगमा जाग्ने हो।
कसले जाग्ने भयो त? खै बालेनले जाग्छन् कि भने त
तपाईँ उठाउन, तपाईँ सुन्नु न, जनताले खेदौँ न, चुनावमा जसरी खेद्यो नि तपाईँको खेदौँ।
अब भोलि एयरपोर्टमा हजारौँ मान्छे गएर देउवालाई स्वागत गर्ने कुरो छ।
कार्यकर्ता त जान्छन् त, उसले पालेर राखेका चाटिराखेका चाटुकारहरू त गइहाल्छ नि। उनीहरूलाई त तपाईँको अहिले पनि तपाईँको चाहिँ गलत गरेको छ भनेर भनिरहेको छ, ऊ हामी उनीहरूलाई मनपर्छ हाल्दैन नि बाबा।
अनि ओलीलाई पनि हाल्न सकेनन्, लेखकलाई, प्रचण्डलाई कोहीलाई सकेनन्, देउवा पनि अनि
तपाईँ मैले अघि भनिहालेँ, तपाईँको यो संविधान खारेज गरेर तेस्रो शक्ति म किन भन्दैछु त भन्दा तेस्रो शक्तिको उदय गराएर उदय भएपछि हामीले भन्ने जस्तो व्यवस्थापन र चाहिँ नीति निर्माण लिएर नहिँडेसम्म यो देशको मुहार पनि फेरिँदैन, यो देशले चाहिँ न्याय पनि पाउँदैन। नेपाल जनताले तपाईँको अवसर र वाक स्वतन्त्र र मानवाधिकार पनि पाउँदैन। तपाईँलाई यो किन भन्दैछु भने राज्य भनेको तपाईँको राज्य त्यस्तो हुनुपर्छ, राज्य निर्माता, राज्य निर्माण गर्ने मान्छे युरोप अमेरिका त्यत्तिकै त्यस्तो भए होइन। तपाईँको सुरुमा निर्मम भयो होला, तर अहिले त्यो देशको जनता विश्वमा जुनै पनि देशमा गएर चाहिँ हिँड्नलाई खुलेआम उसको मान मर्यादा छुट्याउँछ। हामीले त्यो हेर्नुपर्छ। यो देश हाम्रो देशको नेपाली जनता हिजो विश्वमा तपाईँको औँठा छापहरूले लडाकु लडेर पनि तपाईँको विश्वमा चाहिँ बहादुरको ट्याग भिराएको छन्। संसारमा विश्व लडे तर नेपालीको जस्तो बहादुर संसारमा कसैले पनि प्राप्त गर्न सकेका छैनन्। बहादुरी त्यस्ता बहादुर इमान्दार, बहादुरी कसरी भयो त भन्दाखेरि इमान्दार भएर भए। जो जे गर्न पनि तयार, मर्न पनि तयार, तर उसले तपाईँको आदेशको गलत प्रयोग गरेन, त्यसले बहादुरी त्यसरी भयो।
भनेपछि देउवा फर्किएर पुराना दल र नयाँ दल मिलेर राजा फर्कायो भने तपाईँहरू त त्यही राजाको मुद्दा बोकेर हिँडे मान्छेहरूलाई किन आपत्ति झन्?
सुन्नु न, सुन्नु न, यहाँ होइन सुन, राजा सुन्नु न, राजा यिनीहरूलाई लिएर आएर राजा आयो भने कति दिन बस्छ क्या राजा र यिनीहरू कति दिन बस्ने क्या भन्नुहोस् न। यी त हेगमा जागिनु पर्ने मान्छे जागिन्छ नि एक दिन।
भने
यिनीहरू तपाईँको यो तपाईँको बालेनले चाहिँ के अरे बालेन ढलेको भोलिपल्ट यो त तपाईँको ऊ बालेन जाने भनेको बालेन घेरा सुन्न
बालेनले राजा ल्याइदिन्छ, बालेन हिम्मतिलो छोरो भनेर राजावादीहरू नै भन्छन्, बालेनले राजा
पाइयो त बाबा पाइयो नि, तर तपाईँको कुन कारणले उनीहरू कसरी आएछन्, उनीहरूको पृष्ठभूमि के हो, कोबाट कसरी परिचालित, कुन तरिकाले यो यतिको चाहिँ बहुमत आएर चाहिँ कसरी चुनाव गराइए। ल हेर्नुहोस्, तपाईँको सिंहदरबार जल्दाखेरि, तपाईँसँग सर्वोच्च दल जल्दाखेरि सेना नचाहिने, अब तपाईँको सेना राज्य के अरे जनताको चाहिँ जीवधनको के अरे जनताको विरुद्धमा नजाने, चुनाव चाहिँ तर नैसर्गिक अधिकार हो नि, चुनावमा चाहिँ उसले के अरे बुथ लिएर हिँड्ने, उसैले चाहिँ के अरे लाछा लाउने सबै कुरा गर्ने।
भनेपछि समाधान के हो त सर भन्नुहोस् त ठ्याक्क समाधान कसले गर्ने?
अनि सुन्नु न, तेस्रो जनआन्दोलन गरौँ तपाईँ हामी उठौँ, यो देशको माया छ, आफ्नो सन्तानको माया छ, यो देशको अस्तित्व जोगाइराख्ने भने तपाईँ हामी उठ्ने हो।
यदि गरेन, तेस्रो जनआन्दोलन गरेन, यही टालटुले गरेर अगाडि बढ्यो भने
सुन्नु, अब म तपाईँलाई यहाँ भन्दैछु, राजा ल्याएर फेरि पनि चाहिँ त्यो खालको गद्दारी गर्ने सपना कसैले देख्छन् भने तिनीहरू तपाईँको अहिले त यसो बाँचे खुचेको मात्रै छन्, तपाईँको धेरै तपाईँको चाहिँ यिनीहरूको चाहिँ असुरक्षित हुन्छन्। किन भन्नुहुन्छ भने यो देशमा तपाईँको जेनजीको तपाईँको सत्ता पो कब्जा गरेका छन्, जेनजी जीवितै छन्, जेनजीको बाबुआमा जीवितै छन्, शहीदका आमाबाबु जीवितै छन्, हामी जस्तो राष्ट्रवादी छँदैछौँ। तपाईँको चाहिँ के अरे अब पनि गद्दारी गर्ने कुरा कसैलाई छुट छैन। अब 18 वर्षदेखि माथिकाहरूले चाहिँ राजनीति बुझेका छन्, यी अपराधीहरू हुन्, यिनीहरूलाई आउनु दिनु हुँदैन भनेर फालिदिया हुन्।
यी जेनजीहरूले तपाईँको चाहिँ अहिले जेनजीबाट परिवर्तन भएका रास्वपाहरू त असुरक्षित भइसकेका छन्, उनीहरू टुक्रा टुक्रा हुने अवस्थामा पुगेका छन्, छेदविच्छेद हुने अवस्थामा पुगेका छन् भने अब यिनीहरू फर्केर आउने कुरा कल्पना गर्छ कसैले? कसैले गरेका छन्? त्यो त आत्मघाती हो नि त। यिनीहरू त हेकमा जागिन्छ, हेरिराख्नु होला। यो तपाईँको मिडियाबाट बोलेको छु म। यो देशमा तपाईँ गृहयुद्ध जोगाउन, तपाईँ यो देशलाई चाहिँ तपाईँको विनाश हुनबाट जोगाउनलाई तेस्रो जनआन्दोलन हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.